सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
हाम्रो गीत अब हुबहु जस्ताको तस्तै कपी भएको छ, यसरी न्याय पाऊँ भनेर हामीले लेखेर दिएका थियौँ प्रतिष्ठानमा। अलिअलि मन त अझै पनि मेरो दुखेकै छ होइन। अब यस्तो जति दुखे होइन भनेर बाहिर जति हाँस्न खोजे नि अब मनबाट नआएपछि बोलेर आँसु आउने रहन्छ।
तिमी गयौ तिम्रो याद रह्यो नि, अब भेट नहुने भयो नि, सम्झनामा आऊ है।
नमस्कार, काउली बुढी सो हेर्दै हुनुहुन्छ, म सन्ध्या बुढा उपस्थित भइसकेँ। अहिले हाम्रो साङ्गीतिक क्षेत्रमा चाहिँ गीत चोरी हुने, कपी हुने यो वाद विवाद चलिराख्दाखेरि हामीसँग रायमाझी फ्यामिली एकदमै आफैमा अब्बल हुनुहुन्छ सबैजना। यो फ्यामिली फ्यामिली मिलेर उहाँहरूले दरबार रोदी मार्गमा एउटा क्लब अब दोहोरी होइन, क्विन रोदी घर पनि खोलिसक्नु भएको छ। उहाँहरू आफैमा एकदमै अब्बल हुनुहुन्छ, यतिकै मिठो दोहोरी गाउनुहुन्छ, यतिकै मिठो डान्स पनि गर्नुहुन्छ, उहाँहरू सबै कुरामा पोख्त हुनुहुन्छ। तिनैजना हुनुहुन्छ, म बेसी बोल्दिनँ र तिनैजनालाई स्वागत गर्छु।
एकदमै धन्यवाद। काउली बुढी सो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्ते। म लोक तथा दोहोरी गायिका हरिमाया रायमाझी।
मेरो तर्फबाट पनि नमस्ते। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, मलाई माया गर्ने, मेरो गीत सङ्गीतलाई माया गर्ने सम्पूर्णमा नमस्ते अनि साङ्गीतिक अभिवादन।
मेरो पनि एकदमै नमस्ते। म चाहिँ Sharmila Raimajhi. Thank you so much विशेष गरी हजुरलाई आज हामीलाई यहाँसम्म आउने मौका दिनुभयो अनि देश तथा विदेशमा रहेर हेर्नुहुने सबैलाई नमस्ते।
आज कतिको तपाईँहरू खुसीमा हुनुहुन्छ कि दुःखमा हुनुहुन्छ? पहिला त्यहाँबाटै जाउँ न।
किन कारण
अब
होइन, अहिले अब कारण त गीतकै कन्ट्रोभर्सी भइरहेछ जताततै तपाईँको, होइन?
अहिले चाहिँ हजुरसँग बसेर चिया खान पाएको छु, एकदमै खुसी छु।
अत्यन्तै मिठो छ चिया पनि, त्यही भएर पनि
अनि तपाईँहरूको कुराकानी मिल्यो भन्ने सुनेको थिएँ। हाम्रो चर्चित गायक पुस्कल शर्मा अनि हाम्रो नक्कले भिनाजु विशाल रायमाझी तपाईँ यहीँ हुनुहुन्छ, यसै गरी शर्मिला यहीँ हुनुहुन्छ अनि हाम्रो हरिमाया दिदी यहीँ हुनुहुन्छ। तपाईँहरूको जुन गीत थियो नि पोहोर साल निकाल्नु भएको चर्तीकला नक्कले, त्यो गीतको विषयमा अलिकति कुराकानी गरौँ न।
पहिलो कुरो गीत पनि मिल्यो, मान्छे पनि मिल्यो, त्यस पछाडि अरू विशालजी बोल्नुहुन्छ।
अरू के भनौँ,
किन होइन, हिजो अस्तिसम्म त धेरै धेरै बोल्ने कुरा भइरहेको थियो गीतको विषयमा, जताततै तपाईँहरू नै देखिरहनु भएको थियो। आज चाहिँ के भयो त्यस्तो?
अब त्यही हिजो प्रतिष्ठानमा गएर मिलापत्र भयो। दाइले चाहिँ अब मैले गीत कपी गरे हो, त्यसको लागि क्षमा चाहन्छु भनेर माफी माग्नुभयो। अनि हामीले चाहिँ हामीमा पनि अब मिडियामा आएर बोल्ने क्रममा केही बढी बोलेको भए दाइबाट चाहिँ तिमीहरूले चोर लगायो मलाई भन्ने उस आएको थियो। त्यसमा हामीले त्यो शब्द मैले त भनेको छैन अहिलेसम्म, मैले लेखेरै दिन्छु, जुन इन्टरभ्यू हेरे पनि हुन्छ। बहिनीले चाहिँ एउटा गीतमा चाहिँ भनेको थियो, यदि हामीले त्यस्तो उसमै बोल्ने क्रममा हामी धेरै बोलेको रहेछौँ भने हामीभन्दा अग्रज हुनुहुन्छ, त्यसको लागि
चोर भनेको थिएन, चोरी भएको छ चाहिँ भनेको।
हाम्रो बोलीले यदि दाइलाई चित्त दुखाइ भए रहेछ भने हामी भाइ बहिनी हामीले दाइलाई सरी भन्नलाई के
क्षमा प्रार्थी छौँ, क्षमा प्रार्थी छौँ।
उहाँले भन्नुभएको थियो मैले चोरेको होइन गीत भनेर भन्नुभएको थियो, खास यो कसरी मिल्न गएछ त?
भयो।
यो कपी र चोरीमा फरक पर्छ अरे, यसलाई कपी भनिन्छ अरे, चोरेको भन्न मिल्दैन अरे।
मिल्दैन भनेर हिजो कुरा आयो। तपाईँ हजुर
त्यसको लागि हामीले माफी मागिसक्यौँ। चोरी आरोप लगायो रायमाझी परिवारले भन्ने कुरा आएको थियो, हामीले त्यसमा माफी माग्यौँ।
कुराकानी कसरी खास कसले माग्यो माफी चाहिँ?
माफी चाहिँ दाइले चाहिँ गीत कपी भएकोमा माफी माग्नुभयो होइन।
दाइले चाहिँ अब संजोगवश मेरो गीत मिलेको होइन, ए नियतवश मेरो गीत मिलेको होइन, संजोगवश अब मिल्न गएछ। मलाई तिमीहरूको गीत सुन्ने फुर्सद पनि थिएन, मैले सुनेको पनि थिएन। त्यसप्रति त्यसरी मिल्न गएकोमा अब मैले माफी माग्छु, त्यसमा चाहिँ दाइले माफी माग्न। हामीले चाहिँ अब मिडियामा बोल्ने क्रममा हाम्रो एकदम अग्रज दाइ हो, सम्मानित दाइ हो, बोल्ने क्रममा दाइलाई अब केही मन दुखाइ हामीले केही बोलेको भए त्यसप्रति हामी पनि क्षमा याचना छौँ, हामीले भनिदियौँ।
सरी भनेर दुवैतर्फबाट भयो भनौँ न।
हजुर,
अनि तपाईँहरू खुसी हुनुभयो?
अब खुसी त हुनै पर्यो नि।
त्यो गीत आएको थियो नि चर्तीकला नक्कले, कति समयमा चाहिँ फ्याट्ट थाहा पाउनुभयो यो गीत ट्याक्कै पुस्कल दाईले पनि निकाल्नु भएको रहेछ भने?
म चाहिँ हाम्रो क्विन रेदी घरतिरै बसिरहेको थिएँ, त्यहाँ मेरो काम थियो र अलिक छिटो आइरहेको थिएँ।
अनि मलाई थाहा थिएन दाईको गीत आयो भने। मेरो साथी बुटोलतिरको साथीहरूले चाहिँ मलाई मेसेन्जरमा ए तेरो नक्कले भेनाजु थ्री आएको अहिले पुष्कललाई गाउन दिएको होस् भन्ने कुरा गर्नुभयो। हेर्दाखेरि चाहिँ मलाई सेम लाग्यो। त्यसपछि चाहिँ मैले एउटा स्ट्याटस लेखेको थिएँ।
त्यो आउनु बित्तिकै तपाईँलाई कस्तो भएको थियो?
आउँदा बित्तिकै त अब नरमाइलो लगाइहाल्छ नि।
मलाई हेरेर रमाइलो लागेको र हाम्रो गीत यस्तो राम्रो, हाम्रो गीत फेरि निकाल्नु चाहिँ मलाई चाहिँ एकैछिन रमाइलो लाग्यो होइन। पछि बल्ल सोचेँ नि, बल्ल हाम्रो गीत कपी भयो जस्तो जस्तो गर्नुहुन्न भन्ने पछि चाहिँ मलाई त्यस्तो आवेशमा चाहिँ पछि आएँ। पहिला त उस्तै गीत आयो भनेर मैले पटक पटक हेरेँ कि रमाइलो लाग्यो पहिला चाहिँ।
उहाँले
तर मैले चाहिँ हेरेको छैन भिडियो चाहिँ। मैले त्यही सुरुमा मात्रै चर्तीकला नक्कले नि जतिले हाम्रो जोडेर
फेरि
पुरै भिडियो मैले हेरेको छैन।
हाल्नु भएको छ नि युट्युबमा हाम्रो गीत अनि उहाँको गीत हाल्नु भएको छ जोडेर, त्यही मात्रै हेरेको छु, ओरिजिनल गीत हेरेको छैन।
पुष्कल दाइले भन्नुभएको छ कि यो थेगो पहिल्यैबाट गाउने हो, हाम्रो आमा बुवा सबैले गाउने गीत हो, त्यसकारण मैले निकालेको हो, मैले सुनेको पनि थिइनँ भन्नुभएको थियो। उहाँलाई थाहा थियो अरे यो गीत तपाईँहरूले निकाल्दाखेरि अथवा पोहोर सालै आइसक्यो हो यो गीत?
अब गए मरेको कुरा त्यो विषयमा नबोलाउँ होला होइन, फेरि मिडियामा हरेक कुरा खोतलियो भन्ने कुरा होला। अब मिलापत्र नै भइसकेपछि, अब सहमति भइसकेपछि अब जे भयो सो भयो, तिनी कुराहरू नगर्दा राम्रो हुन्छ कि
भनेपछि गीतको विषयमा धेरै नखोलौँ।
नखोलौँ क्यारे।
भनेपछि यो गीत खास पहिला नै अरूकै मुखबाट गाइसक्यो भने चाहिँ सबैले गाउनुहुन्थ्यो भन्ने भयो यो गीत, त्यसो भए।
त्यस्तो पनि होइन, पुरानो गीत हो भनेर
किनभने उहाँले भन्नुहुन्छ यो गीत त पहिला नै गाइसकेको गीत हो होइन, त्यसकारण मैले पनि चोरेको होइन, विशालजीले पनि चोरेको होइन भन्नुहुन्छ नि।
हुन त
यो दाइलाई नभनेर होइन, दाइलाई नभनेर अरू हामी सम्पूर्ण नेपाली कलाकारलाई भन्नु पर्दाखेरि होइन, पुरानो गीत भए पनि कसैले आधिकारिक रूपमा रेकर्ड गर्छ भने त्यसलाई फेरि सेम टु सेम गर्ने चलन त छैन, त्यो चाहिँ नमिल्न पर्ने हो भन्दा पनि अब यिनी गएमरेका कुरा छोडौँ भयो, फेरि विशाल मिडियामा बढी बोल्यो भन्ने होला होइन।
होला अब भोलिको गीत सङ्गीतहरू कसरी जान्छन् के जान्छन् अब त्यति बेलै थाहा हुन्छ होला।
त्यति बेला अब
भनेपछि गीत निकाल्दाखेरि सोच विचार गरेर निकाल्नु पर्यो भन्ने यहाँहरूको छ।
एकदमै
एकदमै
एकचोटि अब कुराकानी भइहाल्यो, चर्ती कला नक्कले नै सुनौँ न त, सुनौँ विवादित गीत नै सुनौँ त एकचोटि।
चर्ती कला नक्कले त्यो विवादित गीत होइन, गीत पनि मिलेको, मान्छे पनि मिलेको गीत होइन त।
मान्छे पनि अब मान्छे चाहिँ कसरी मिलेछ,
मान्छे पनि मिलेको गीत पनि मिलेको भन्नाले अब हिजो हाम्रो कुरा मिलेपछि मान्छे मिल्यौँ भनौँ न।
मान्छे पनि मिलेको गीत पनि मिलेको, अब दुइटै मिलाएर सुनाउनुहोस्।
एकदम।
मैले गाइदिउँ।
गाइदिनु
हे एउटा गोरु झाले माले अर्को गोरु तिल्के, एउटा गोरु झाले माले अर्को गोरु तिल्के, यो गाउँमै छैन अरू तिमी जति झिल्के, हे चर्ती कला नक्कले जति हेऱ्यौ उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यौ उति हाय चर्ती कला नक्कले जति हेऱ्यौ उति राम्रो, मन परेको केटा पो हाय हाय अरू त सबै दाजुभाइ, हे अरू त सबै दाजुभाइ।
हे मैले अलि माथिबाट गाउँछु है। हे मान्छे पनि कालो म त चिया पनि कालो, ए मान्छे पनि कालो म त चिया पनि कालो, यही साउनको 10 गते नक्कले भेनाजु तिनको पालो, ए चर्ती कला नक्कली जति हेऱ्यौ उति राम्ररी, ए चर्ती कला नक्कली जति हेऱ्यौ उति राम्ररी, ए चर्ती कला नक्कली जति हेऱ्यौ उति राम्ररी, ए मन परेको केटी पो केटी अरू त सबै चेलीबेटी, ए अरू त सबै चेलीबेटी।
आफै।
Thank you.
अनि यो गीत अब हुन त यो कन्ट्रोभर्सीको कुरा सकिसकेको छ, तर पनि यो गीतमा तपाईँहरूले प्रतिष्ठानमा जुन निवेदन दिँदाखेरि के भनेर दिनुभएको थियो?
हामीले हाम्रो गीत अब हुबहु जस्ताको तस्तै कपी भएको छ, यसरी न्याय पाऊँ भनेर हामीले लेखेर दिएका थियौँ प्रतिष्ठानमा।
अनि न्याय दिँदाखेरि चाहिँ के भनेर दिनुभयो?
माफी मगाएर त्यही हो, मैले अघि भनिसकेँ त।
भनेपछि मेलमिलाप भइसक्यो, धेरै कुरा नगरौँ भन्नेतिर जान्छौँ हामी,
मेलमिलाप भयो, एकअर्कामा माफी मागियो, त्यसपछि भ्याइयो।
सकियो। अब अहिले होइन, अस्ति सम्बन्ध फेरि
अब अलिअलि मन त अझै पनि मेरो दुखेकै छ होइन।
हजुर
अब यस्तो जति दुखे होइन भनेर बाहिर जति हाँस्न खोजे नि अब मनबाट नआएपछि बोलेर आँसु आउने रहन्छ। त्यही पनि अब कस्तो भने अब हामीभन्दा अग्रज हुनुहुन्छ, सङ्घ संस्थाहरू छ, हरेक कुरा छ। त्यसैमाथि अब पुस्कल दाई अब एकदम हामीभन्दा अग्रज दाई पनि हो। भोलि एउटै बाटो हिँड्नुपर्छ, मन्टो बटार्दै हिँडे पनि एउटै प्रोग्राम पर्न सक्छ, एउटै स्टुडियो पर्न सक्छ, एउटै गीत पर्न सक्छ। हामी एउटै फिल्डको मान्छे, यो गीत सङ्गीतको एउटै गीत सङ्गीतको हामी सबै सन्तान, सबै मिल्दा जतिको राम्रो अब नराम्रो के नै हुन्छ। र दाई पनि त्यति अग्रज दाईले पनि अब हामीसँग अब संजोगवश गीत मिल्यो, मैले सरी भने त अब गल्तीले भयो भन्नुभयो। अब त्यस्तै
उहाँको गीत,
लिखित रूपमै त्यो सरी माग्नुभयो।
भएपछि अब लिखित रूपमै बात छ, हामीले वकिलै राखेर गरे हो। त्यसो भएपछि अब मिलेर जाँदाखेरि अब किन मनमुटाव गर्ने भन्ने कुरा।
उहाँहरूको दाईको हाम्रो चर्चित गायक हुनुहुन्छ पुस्कल शर्मा, मैले भनिराख्नै पर्दैन। उहाँको गीत हामी पनि गाउँमा सुन्थ्यौँ, अहिले पनि सुन्छौँ। उहाँ आफैमा सदाबहार चर्चित हुनुहुन्छ। तपाईँले चाहिँ कतिको सुन्नुहुन्थ्यो सानो हुँदा उहाँको गीत?
उहाँको गीत चाहिँ मैले सुन्थेँ। मलाई चाहिँ
सबैभन्दा उहाँको मनपर्ने गीत कुन?
उहाँको मनपर्ने गीत भन्दा पनि मैले चाहिँ त्यो मन्जु मत मरेको बेलाको गीत चाहिँ मलाई त्यो
साथी
ए मन्जु सम्झना।
ए मन्जु सम्झनामा आयो भन्ने त्यो राम्रो लाग्थ्यो।
साथी मन्जु।
हो
अनि शर्मिलाले कुन गीत सुन्नुभएको छ उहाँको?
मैले दाईको त्यो के अरे मुटु जलाई जलाई भन्ने सुनेको छु, त्यही थाहा छ मलाई।
मलाई थाहा थियो मुटु भन्छ भनेर। त्यो गीत एकचोटि अलिकति गुनगुनाइदिउँ न त।
गाउन त आउन्न मलाई,
के ए मन्जु
ए मन्जु भयो भने
भए पनि हुन्छ।
हुन्छ,
प्रयास गर्छु है। दाइले यति राम्रो राम्रो गाउन त नसकुला, स्वीकारु नै छु। जस्तो गाए पनि मन पराउनुहुन्छ, त्यसमा म एकदम खुसी छु।
तपाईँहरूको फेस हेर्दाखेरि मलाई खुसी हुनुहुन्छ जस्तो चाहिँ लागेन है। दिलबाटै भनिदिनुहोस् प्लिज, एकदम हाँसेर बोलिदिनुहोस्, अब कुरो मिलिसकेको छ।
कुरो मिलिसकेछ, अब जे भए पनि भइगयो।
यस्तो छ, अब भोलि नक्कली भिनाजु थ्रीको सुटिङ पनि छ। बिहानैदेखि भात नखाइकन हिँडेको हिँडी छु बाहिरै बाहिरै, जस्तो भुल्ने अवस्थामा थिएँ त्यस्तै आइरहेको छु। मलाई नराम्रो भनेर कमेन्ट नगरिसेला।
होइन,
यति बेला भने ए मन्जु सम्झनामा आऊ प्रस्तुत गर्छु है, सबैलाई सम्मान गर्दै। तिमी गयौ तिम्रो याद रह्यो नि, अब भेट नहुने भयो नि, सम्झनामा आऊ है। ए साथी सम्झनामा आऊ है, तिम्रो लागि संसारै रोयो तर तिमी नरोइ नरोइ जाऊ है, तिमी नरोइ नरोइ जाऊ है। अनि त्यो छु स्वर पनि बसेको छ, बुझ्नुहुन्छ उहाँले।
होइन, एकदमै बुझ्नुहुन्छ। तपाईँहरूको अब रोदीमा आफ्नै रोदी, अब यताउता सबैलाई काम पनि गर्नु पर्यो, आफू पनि काम गर्नु पर्यो,
अब यस्तो छ, हाम्रो त दुवै साँझ छ, त्यसपछि अनेक किसिमका गीत आउँछन्। सुन्दिनँ यो गीत भने पनि सुन्नै पर्छ। सबै गीत एकदमै फिल्मीदेखि आधुनिकदेखि अब कतिपय त हिन्दी गीत पनिहरू अफर आउँछ, सबै गीत सुन्नुपर्छ। त्यही भएर त्यो डिट्टु गाउनु त आउन्न, अलिअलि चाहिँ सबै आउँछ।
सबै काम आफैले गर्नुपर्ने। कहिलेकाहीँ स्वर सुक्छ, मान्छे सुकिन्छ, गाह्रो छ। अनि दिदीको आउने प्रोजेक्टहरू के के छ?
अब हाम्रो नक्कले भिनाजु भाग 3 भोलि भिडियो छ।
भाग 3 1 र 2 चाहिँ कतिको चल्यो?
1 र 2 एकदम राम्रै भयो।
हजुर,
सधैँ नसुन्सेको
सुन्दैन
एकचोटि नक्कली भिनाजु तिनैजनाको आवाजमा जाओस् न।
1
1 1
1 गाए पनि 2 गाए पनि, 1 पनि गाइदिनुहोस्,
2 ऐ गाई
2 होइन गायो 1 चाहिँ।
1 गाइदिनुहोस्।
यसपालि चाहिँ तपाईँले एकदमै म विशाल रायमाझी भएको खास कारण नै नक्कली भिनाजु नै हो होइन। त्यसैले गर्दाखेरि
यो नक्कली भिनाजु चाहिँ तपाईँ नक्कली हुनुहुन्छ हो?
पहिला पहिला अलिअलि थिएँ, अब त शुद्ध भएँ, खासै नक्कल पार्दैन।
भिनाजु चाहिँ हुनु भएन।
भिनाजु हुनुभएको छैन?
भिनाजु नभए पनि
सुड्डो भए भन्नुहुन्छ, फेरि भिनाजु हुनुभएको छैन, के हो खास कारण?
यस्तै छ संसार
अनि अघि भर्खर पनि भन्दै हुनुहुन्थ्यो मलाई केटीको कति धेरै फोन आउँछ भनेर।
होइन। यस्तो छ, अब कतिपय अब कतिले त बुझ्नुहुन्छ म ज्यादा बिजी बिजी छु होइन, टाइम हुँदा त रिप्लाई गर्छु। कतिले बुझ्दै बुझ्नुहुन्न, चिन्दै नचिनेको भन्दा पनि अब फ्रेन्डै नभएको म्यासेन्जरमा मात्रै एकरो भिडियो कल ठोकेको ठोकी ठोक्यो ठोकी गर्नुहुन्छ होइन। त्यसै ए यो तेरो फेक आइडियासम्म पनि भन्न भ्याउनुहुन्छ। अब त्यसमा रिप्लाई दिउँ भने त्यो झन् ठुलो ब्लास्ट भएर निस्किन सक्छ, त्यही भएर चुप्प लगाएर बस्छु।
एकचोटि नक्कली भिनाजुको आवाजबाट नक्कली भिनाजु 1 नै जाओस्।
हे हली दाइले खेतै जोतै सैला फर्काई फर्काई, हली दाइले जोते सैला फर्काई फर्काई सन्ध्याजीलाई भेट्न आए जुल्पी लर्काई लर्काई, ए भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, ए भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, सिन्कीलाई पकाउनु पर्दैन मेरी सालीलाई फकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन।
यो नाम आफूले राख्नु भएको नक्कली कि कसले राखिदिनु भएको?
होइन नि, मैले गीत निकाले हो। अनि म प्रोग्राममा जहाँ जाँदा पनि मलाई ऊ नक्कले भिनाजु आयो, नक्कले भिनाजु आयो भन्नुहुन्छ होइन।
यो गीतबाट
मलाई चाहिँ एकदमै खुसी लाग्छ। कति मलाई 50%ले विशाल रायमाझी भनेर चिन्नुहुन्छ भने 50%ले नक्कले भिनाजु भनेर पनि चिन्नुहुन्छ होइन। त्यही भएर म उहाँकै मायाले गर्दा म आज नक्कले भिनाजु छु।
अनि अब दिदीको बिहे गर्ने बेला कहिले हो? अब गीत त आएको आएछ, गएको गाएछ,
हो, बुढी भइसक्यो कि बिहा गर्ने र
के छ कहिले सोच्नु भएको छ? फेरि यस्तो कुरा नसोध्नु पर्ने हो मैले नि,
अझै 10-15 वर्षपछि ठिक्क हुन्छ होला मेरो पनि।
किनभने दिदीको बिहे चाँडै खान पाइयोस् न भन्ने मेरो पनि अपेक्षा छ।
त्यस्तो भयो भने अवश्य खबर गर्छु।
खोज्नु भएको छ कि छैन कोही?
छैन
यति राम्रो यो चामल जस्तो पिठो गोरो मान्छेलाई आँखा त टन्नै लाग्छ होला।
खोइ लाउँछन् होला, कसैले भन्दै भन्दैनन्।
कसले भन्नु, म त भन्छु के अरे कि मैले खोजिदिनु पर्ने।
त हुन्छ ल, तपाईँले खोज्न हो भने ओके छ ल, तपाईँले जस्तो खोजे लिएर आयो।
तपाईँ यस्तो स्लिम कसरी हुनुभएको?
खोइ कसरी कसरी सानैबाट यस्तै हो
सानैबाट यस्तो सबैजना स्लिम हो यहाँ?
लगभग।
नक्कली भिनाजु पनि स्लिमै हो मान्छे।
त्यही धेरै स्लिम भन्नुहुन्छ भने मैले यत्रो भाङ्गो टी सर्ट लगाएर आएको छु।
अनि शर्मिलाले अगाडि नाक पनि छोड्नु भएको रहेछ, दुख्दैन?
दुखेको थियो छेड्ने बेला त हल्का।
यहाँ खास बुलाकी लाउनु पर्ने, यो कस्तो खालको हो?
यो चाहिँ ठुलाकी बुलाकी भन्दा नि माथिको।
बुलाकी त त्यो आमाहरूले लगाउनुहुन्छ, हामी जस्तो केटीले यही लाउँदा ठिक हुन्छ।
हामीलाई पनि छोटो पाइन्छ होला नि लाउनु।
अनि त बुलाकी त लाउन्न मैले, यही लाउँछु
यो कसरी इच्छा जाग्यो यो लाउँछु भनेर?
त्यत्तिकै रहर लागेर।
रहर लाग्यो। हामी अब कार्यक्रमको अन्तिमतिर छौँ, सबै कुरा मिलिसकेको छ, हामी धेरै बोल्न पनि चाहेनौँ। तपाईँहरूको एउटा गीत तपाईँहरूको आवाजबाट सुनेर हामी बिदा हुन्छ।
फेरि पनि सबैलाई नमस्ते। हजुरले सुन्ने भन्नुभयो। यसपालि पनि पोहोर पोहोरको तिजहरूमा जस्तै नक्कले भिनाजु 3 10 गते विशाल रायमाझी नक्कले भिनाजु युट्युब च्यानलबाटै आउँदैछ। त्यसै गरी विशाल रायमाझी युट्युब च्यानलबाटै हिजो मात्रै हालेको एउटा ठेल नबुढी ठेल भन्ने मेरो शब्द सङ्गीतमा हाम्रो टिका बहिनी, रबिन भाइ, मदन भाइको स्वरमा रहेको
ठेल्न बुढी ठेल चाहिँ कसरी ठेल भन्नु?
ठेल भनेको धकेल्नु, घचेट्नु।
हजुर हजुर, के खास गीतको सन्दर्भमा के ठेल्नु भन्नुभएको छ?
गाडी स्कुटी फसिसकेपछि अब हिलोमा पछाडि ठेल्ने, तेल सकेर फस्यो गाडी ठेल्न
हजुर ए खास स्कुटर फसेपछि ठेल्न लाउनु।
पहिला पहिला मैले स्ट्याटस राख्दाखेरि होइन यो ठेल नबुढी ठेल कस्तो खाले गीत हो भन्ने पनि क्वेसन आइरहेको थियो। अहिले चाहिँ जतिले भिडियो हेर्नुभयो नि त्यसमा 100मा 100 नै पोजिटिभ कमेन्ट छ के।
एकदम राम्रो कमेन्ट छ,
भिडियो चाहिँ अस्ति मात्रै रिलिज गरेको छु, जुनको अहिले 2 दिनमा 6 लाखले हेरिसक्नु भएको छ र ट्रेनिङ नम्बर 2 मा पनि छ।
बाबा ल बधाई छ, एकचोटि ताली जाओस्,
Thank you so much.
धन्यवाद।
सायद एकमा पनि आउन सक्छ
बधाई छ तपाईँहरूको।
आशावादी छु 1 नम्बरसम्म आउने।
यहाँको मायाले।
नक्कले भिनाजु पनि ट्रेन्डिङमा आओस्, शुभकामना छ।
धन्यवाद।
त्यो त अब पोहोर पोहोर जस्तै माया गर्नुभयो भने अवश्य नै आउला होइन।
ठेल्न बुढी ठेल हजुर गाउनुभयो हो?
मैले होइन, मेरो शब्द सङ्गीत हो।
शब्द सङ्गीत आवाज चाहिँ कसको कसको छ?
शब्द सङ्गीत आवाज चाहिँ हाम्रो टिका लामिछाने भन्ने हुनुहुन्छ, रबिन घरती मगर, त्यसै गरी मदन सेन्चुरी भाइको
बहिनीहरूको छ।
हाम्रो क्विन रोदीको कलाकारहरू
अनि अभिनय?
क्विन रेदीघरकै सदस्य हुन्छ।
हजुर
अभिनयमा चाहिँ हाम्रो सरापे सर एकदमै तपाईँहरूले माया गरेको, त्यसै गरी एकदमै माया गरेको तपाईँहरूकै बहिनी एलिना रायमाझी आज हाम्रो साथमा छैन, ऊ चाहिँ भोलि त्यही नक्कली भिनाजुकै सुटिङकै कारण बाहिर बाहिर छ त्यो।
म पनि छु भाइ। ऊ पनि बुढीको रोलमा छ नि।
त्यस पछाडि
ऊ अनि हाम्रो पितृबा अहिले एकदमै तपाईँले रुचाएको आँसुको कारखानाको गायक पितृबा हुनुहुन्छ, शर्मिला छ त्यो बुढाबुढीको रोलमा चाहिँ
हजुर एकचोटि ठेल्न बुढी ठेलिदिनु न, ठेलिदिनु
खेल्दिने।
चुप बेला नको बेला
यति बेला भने त्यही ठेल नबुढी ठेल है त।
ठेल्नु
ए हो स्कुटीमा बुढीलाई बोकियो उकालोमा, ठाउँको ठाउँ रोकियो ठेल्न बुढी ठेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ए बाटैमा सकियो स्कुटीको तेल। त्यसै गरी भोलि पनि मेरो युट्युब च्यानल विशाल रायमाझी युट्युब च्यानलबाटै म त्यसै गरी हाम्रो सिर्जना लामा बहिनीले गाएको गीत, मेरो शब्द सिर्जनामा रहेको गीत तातो तातो मोमो पनि आउँदैछ, भोलि नै आउँदैछ।
भोलि नै आउँदैछ। तातो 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 मोमो पनि एकदमै सुपरहिट होस्, पनि अलिकति जाओस् न, तातो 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 मोमो आउँदैछ।
यो चाहिँ एकदमै अहिले सत्यकथामा आधारित है। जस्तै हाम्रो गाउँका पुरा ब्याएर भ्याइएका भैँसी लोड भएर सहरमा आउँछन् नि, त्यसलाई मध्यनजर गराउँदै गराएको छु मैले।
हो एकदम रियालिटी पस्किनु भएको छ तपाईँले।
यो एकदमै हो।
जाओस्
हे जनै सनै सट्ट खोल्यो कुनातिर फाल्यो, जनै सनै सट्ट खोल्यो कुनातिर फाल्यो, चट्ट चटनी टप्प डोब्यो कप्प मुखमा हाल्यो, गाउँका भैँसी सहर झरे टडक टडकमा, जाम न बुढी जाम तातो तातो मोमो खाम, काठमाडौँ पुतली सडकमा, जाम न बुढी जाम तातो तातो मोमो खाम, काठमाडौँ पुतली सडक, हाय काठमाडौँ पुतली सडकमा। Thank you.
यो Reality अहिले यो मोमो विशेष गरेर मोमो एकदमै खाने चलन छ, बफ मोमो बन्नु
चलन छ अब एकदमै पुरानो बुढाबुढी हुन्छ गाउँतिरको, बुढोले चाहिँ सहरमा आएर सिकेको हुन्छ, बुढीले चाहिँ अब जान्न बुढा जान्न तातो तातो मोमो खान, त्यही भैँसीको दुध खाएको कति छिटो भुल्यौ भन्ने टाइपको छ बुढीले।
यो रियालिटी पनि हो यहाँ। ए एकदम राम्रो, एकदम रियालिटी पस्किनु भएको रहेछ। तपाईँको शब्द सिर्जना पनि त्यतिकै राम्रो, स्वर त्यतिकै मिठो, सबै कुरामा पोख्त हुनुहुन्छ। तपाईँहरू फ्यामिलीमा आफै अब्बल हुनुहुन्छ। एकदमै खुसी लाग्यो, सबै कुरा मिलेछ पनि। हामी आदरणीय गायक पुस्कल शर्मालाई पनि यहाँबाट सम्मान गर्दै तपाईँहरू अलिकति केही भए पनि गीतको विषयमा पनि बोलिदिनु भयो र तपाईँहरूको आउने कार्यको विषयमा पनि बोलिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले काउली बुढी सोबाट हेर्ने दर्शक श्रोतालाई के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा के भन्न चाहन्छु भने हिजोका दिनमा जति सपोर्ट गरिरहनु भएको छ होइन, आज पनि उत्तिकै गरिरहनु भएको छ। यो साथ सपोर्ट, यो माया तपाईँको नघटोस् होइन। अरूले जे गरून् मलाई मतलब छैन, तपाईँहरूको साथ सपोर्ट भए म सधैँ ह्याप्पी हुनेछु। र भोलिका दिनमा अब मेरा नक्कली बिनारी 3 आउँदैछ यो 10 गते, अनि तातो तातो मोमो चाहिँ भोलि आउँछ, त्यो एकदमै विशाल रायमाझी युट्युब च्यानलबाट आउँछ। ठेल्न बुढी ठेल्ला यस्तै मस्तै माया गरेर ट्रेनिङ नम्बर 1 मै ल्याइदिनु होला भन्न चाहन्छु।
भन्ने कुरा त्यही भाइले भनिसक्नुभयो होइन। स्पेसल अब सन्ध्याजी हजुरलाई एकदमै धन्यवाद, हाम्रो क्यामेराम्यान भाइलाई धन्यवाद। काउली बुढी सो अब एकदमै मन पराउनु भएको छ, हेरिरहनु भएको छ। काउली बुढी भनेपछि अहिले काउली बुढी नदेख्ने र नसुन्ने कोही छैन होला। सम्पूर्ण दर्शक श्रोताहरूलाई अब हामी रायमाझी
हामी फेरि आउँछौँ तपाईँको तिजको गीत लिएर, फेरि काउली बुढी उपस्थित हुनुहुन्छ, म त उहाँको नाति।
ठिक छ। अब रायमाझी परिवारलाई अब जति माया गर्नुभएको छ, हाम्रो गीत सङ्गीतलाई पनि त्यत्तिकै माया गर्नुभएको छ। एकचोटि त्यस्तै गरी हाम्रो क्विन रदी क्लब अब हामीले अलिकति एकजुट भएर अटुट गरेका छौँ एउटा दोहोरी चलाउने, त्यसलाई पनि त्यत्तिकै माया गरिदिनु होला। आगामी आउने दिनहरू हाम्रो नक्कले भिनाजु भाग 3 लगायत अन्य प्रस्तुतिहरूलाई पनि माया गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्ट सदैव रहिरहोस् भन्न चाहन्छु।
शर्मिला के भन्नुहुन्छ?
धन्यवाद। त्यति हो।
Thank you,
म पनि धेरै बोल्न नचाहिकन लास्टमा काउली बुढी सो हेरेर बस्नुहुने सम्पूर्णलाई thank you so much अनि हजुरलाई विशेष धन्यवाद।
thank you. यति भन्दै बिदा हुन्छु। Thank you so much, thank you सबैलाई।
धन्यवाद, नमस्ते।